त्यहाँ एउटा हर्क साम्पाङले सन्देश पठाउनु भएको छ केही समय अगाडि।
ए के होला त्यो त?
निना चन्द्र राईज्यूलाई चाहिँ यो प्रदेशको मुख्यमन्त्री, तपाईँलाई चाहिँ।
मान्यज्यू जति त खट्न सकिँदैन, तैपनि कोसिस जारी रहनेछ।
हजुर, भनेपछि आज खुसी हुनुहुन्छ यसको मतलब?
खुसी र दुःख दुइटै कुराको सम्मिश्रण छ।
हजुर।
अब दायित्व बढेको छ, त्यसले चिन्ता बढाएको छ होइन।
खोइ नेपाल कहाँ पुग्यो? हाम्रै छिमेकी राष्ट्रहरू हेर्नुहोस्, हामीले जो कोरियालाई पहिला दिन्थ्यौँ, हामीले विभिन्न कुराहरू दिन्थ्यौँ, अहिले त्यहाँ हाम्रो सरकारलाई हाम्रो युवा
ल, उहाँ बधाई दिँदै हुनुहुन्छ। ल, एकदम बधाई।
यहाँ दिएँ है। ल ल, अब यो छँदैछ नि हाम्रो कुरो।
बधाई दिनुभएको होइन, यो पब्लिस भइसकेको कुरो हो। धनबहादुर सर नमस्कार।
नमस्ते।
काम धमाधम छ हजुरको?
काम धमाधम चल्दैछ,
आज अब हजुरले फेसबुक हेर्नुभयो या हेर्नु भएन?
हेर्नै भएको छैन मैले।
हेर्नु भएको छैन है।
हजुर।
त्यहाँ एउटा हर्क साम्पाङले सन्देश पठाउनु भएको छ केही समय अगाडि।
ए के होला त्यो त?
निना चन्द्र राईज्यूलाई चाहिँ यो प्रदेशको मुख्यमन्त्री, तपाईँलाई चाहिँ धरानको मेयर भनेर चाहिँ उहाँले भन्नुभएको छ क्या। तपाईँलाई एकदम बधाई छ।
ल त्यसो भए मान्यज्यूलाई पनि धन्यवाद। तर मैले चाहिँ हेरेको अवस्था छैन, बुझ देखेको अवस्था छैन।
हजुर।
उहाँलाई पनि मान्यज्यूलाई धन्यवाद। मार्ग प्रशस्त गर्ने आदरणीय दाईहरू, विशेष गरी दिनेश बान्ता नगर अध्यक्षज्यू, प्रेम श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू, सम्पूर्णलाई अत्यन्त धेरै धन्यवाद र मान्यज्यूलाई पनि धन्यवाद र सम्पूर्ण समर्थकहरूलाई पनि। यदि हो भने होइन, म त फेसबुक सञ्जाल केही पनि हेरेको छुइनँ, देखेको छुइनँ।
हजुर हजुर, मैले हेरेर आएको। हजुर।
त्यो आधिकारिकता हो भने धन्यवाद छ। अब अझै जिम्मेवारी बढेको कुरा म चाहिँ रियलाइज गरेको छु र अझै आज 2 घन्टा खटिन, 4 घन्टा खट्नुपर्ने अवस्था आएको छ।
हजुर।
तर मान्यज्यू जति त खट्न सकिँदैन, तैपनि कोसिस जारी रहनेछ।
हजुर, भनेपछि आज खुसी हुनुहुन्छ यसको मतलब?
खुसी र दुःख दुइटै कुराको सम्मिश्रण छ।
हजुर।
अब दायित्व बढेको छ, त्यसले चिन्ता बढाएको छ होइन। अनि खुसी त्यो मानेमा अब एउटा सम्पूर्ण समर्थकहरूले जुन खालको अपेक्षा गरेको थियो त्यो अपेक्षा चाहिँ पुरा भएकोमा खुसी र म आफू पनि खुसी।
हजुर हजुर, हुन्छ सर, धन्यवाद। दर्शकवृन्दहरू, यो बिहानी यति बेला काम धमाधमिया भइरहेको छ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु।
हामीले किन छोड्यौँ भन्ने कुरामा अलिकति म यहाँ
दर्शकवृन्दहरू, यो दृश्य आज तपाईँलाई देखाइरहेको छ।
यो प्रेम संस्कृति पार्टी जन्माउनदेखि यसको सुरुवात हामी पहिला जुन एउटा
ल, हाम्रो धनबहादुर राईज्यूलाई आजको बिहानी जस्ट मात्रै कति भएको थियो मैले रिपोस्ट गर्दाखेरि भन्दाखेरि 7 मिनट अगाडि चाहिँ हर्क साम्पाङले पोस्ट गर्नुभएको थियो कि अबको के अरे धरानको मेयरको जुन इस्यु छ, विवाद छ, यो त टुङ्गिएको छ, अब वाद विवाद नगर्नुहोस्। अब धनबहादुर राईलाई चाहिँ मैले मेयर पद बनाएको छु, उठाएको छु भन्ने स्ट्याटस हर्क साम्पाङले लेखिसक्नु भएपछि म तुरुन्तै कुदेर यहाँ धनबहादुर राईज्यूको साथमा म यहाँ आएको छु। आज बिहिबारको दिन उहाँ बढाल्दै हुनुहुन्छ दर्शकवृन्दहरू, होइन? तपाईँले यो भिडियो मार्फत पनि धनबहादुर राईज्यूलाई बधाई दिनुहोस्। अबको धरानको मेयर चाहिँ उहाँ हुनुहुन्छ, पक्का भइसकेको छ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई देखाएँ। फेरि पनि बिहानी दर्शकवृन्दहरू।
ए हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद सल्लाहको लागि। भेटौँ ल, भेटौँ हजुर, भेटौँ।
बिस्तारै ल,
पार्टीबाट चाहिँ मेयरको
100% अब धनबहादुर राईज्यू मेयर।
नमस्ते।
एकदमै आज खुसी मुद्रामा के छ अध्यक्षज्यू?
होइन, खुसी र चिन्ता दुइटै छ।
सधैँभन्दा अलिक उज्यालो के?
किनभने चिन्ता जिम्मेवारी बढेको छ, खुसी सम्पूर्ण समर्थकहरूले जुन समर्थन जनाएर एक खालको प्रेसर पनि मान्यज्यूलाई दिनुभयो, जसले गर्दाखेरि एक खालको मेयर पदको लागि चाहिँ उहाँहरूले जति के अरे साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ अत्यन्तै खुसी छु ती समर्थकहरूको लागि र म आफू पनि खुसी छु। तर खुसीमा अर्को जिम्मेवारी बढ्दाखेरि चिन्ता पनि बढेको छ। अब अझै मान्यज्यूले आधिकारिक रूपमा भन्नुभएको छैन, फेसबुकहरू मा चाहिँ आएको छ अरे। म फेरि यहाँ सरसफाइ भएकोले गर्दा मैले फेसबुकहरू हेरेको छुइनँ।
तर उहाँले चाहिँ आधिकारिक भन्दा पनि फेसबुकमा लगाइसकेपछि चाहिँ त्यो नै आधिकारिक रूपमा
आधिकारिकता मान्नुपर्छ।
त्यही हो।
हो।
अब ठिक छ, अब त्यसको लागि चाहिँ धन्यवाद छ। आज हाम्रो आदरणीय दाजु दिनेश राई मेरो साथमै हुनुहुन्छ, टेन्सर पनि आउँदै हुनुहुन्छ होला। त्यो हिसाबले गर्दाखेरि अब खुसी र चिन्ता दुइटैको सम्मिश्रणमा आज धनबहादुर राई छ। त्यो पदको लागि मान्यज्यूले जुन खालको योग्य एबल सम्झेर भनिदिनु भयो होइन, राखिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु उहाँलाई।
अब यसरी अहिले नै अब यति चाँडो यसरी यो सूचना सम्प्रेषण गर्नुहुन्छ होला भन्ने लागेको थियो तपाईँलाई?
थिएन, 16 गते पछाडि भन्नुहुन्थ्यो, 16 गते पनि होइन, म त यो जेठ त कटाउ लेङ्गरिङ हुन्छ होला भन्ने लागेको थियो क्या मलाई उहाँले, किनभने बिस्तारै बिस्तारै स्टेप स्टेप लगिरहनु भएको थियो नि त, त्यसले गर्दाखेरि।
र अहिले फोन पनि यति धेरै आइरहेको छ होइन, अब यो पोस्ट देखेर नै होला उहाँहरूले नै।
हजुर देखेर नै होला।
र अहिले
काहीँ कतै कमजोरी नहुने व्यक्ति हामीले छान्नुपर्छ। पक्कै पनि मलाई लाग्छ ती व्यक्ति नै हाम्रो नगरको लागि उपयुक्त व्यक्तित्व हामीले मानेका छौँ। र कसै कुरा कागजमा ठुलो महलमा बसेर, टेबलमा बसेर, चेयरमा बसेर विधि के अरे थुप्रै किसिमको योजनाहरू बनाइन्छ। ती योजनाहरूलाई हामीले कुन रूपमा हेरेका छौँ, त्यस्ता योजना थुप्रै बने। विगतका सरकारहरूले कति कति बनाए योजना, तर खोइ नेपाल कहाँ पुग्यो? हाम्रै छिमेकी राष्ट्रहरू हेर्नुहोस्, हामीले जो कोरियालाई पहिला दिन्थ्यौँ, हामीले विभिन्न कुराहरू दिन्थ्यौँ, अहिले त्यहाँ हाम्रो सरकारलाई, हाम्रो युवा पुस्तालाई जागिर दिएका छन्। देशको पनि कति रस्साकसी, कति दुःख गरेर जानुपर्छ, भाषा पढ्नुपर्छ, भाषा पढेर त्यो सफल सजिलो छैन। त्यस कारणले गर्दाखेरि यी यस्ता साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले जनताको मन जित्नुपर्छ, जनतासँग धुलोमुलो भएर बस्न सक्नु। हामी चिल्लो कारमा हिँडेर, चिल्लो गाडीमा हिँडेर, जुन अफिसमा बसेर थुप्रै कुराहरू त्यो योजना त कसले बनाउँदैन फाल्टो।
योजनाहरू बनाएर।
मैले एउटा कुरा चाहिँ के भने यहाँले स्पष्ट भन्न चाहन्छु भने हामीले धरानलाई विकास गराउँदाखेरि विगतका साथीहरूले स्विजरल्यान्ड बनाउँछु, हङकङ बनाउँछु भने धरानलाई, तर देखिएन, बनाएनन्। वक्तव्यमा र लिखितमा रह्यो होला, एउटा युट्युब हुँदो रेकर्ड रह्यो होला। तर हामीले के चाहन्छौँ भने ती कुराहरू विगत ध्यानबहादुर राईले सुरु गरेको नगरको विकासका कुराहरू ध्यानबहादुर दाईदेखि तलतिर नगर प्रमुखहरूले अधुरो अपुरो रहेका कुराहरूलाई पुरा गर्ने होला। हिजो जुन पानीको विषय लिएर जुन धरानमा राजनीति थुप्रै गरे साथीहरूले, तर ती राजनीतिक माननीय हर्कराज साम्पाङज्यूले अन्त्य गरिदिनु भयो। अब त करिब करिब पानीको एजेन्डा लिएर कोही पनि आउँदैन जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ?
दर्शकबिन्दुहरू, यति बेला सरसफाइको अभियान भइरहेको छ।
चलाइरहेका छौँ। यस अभियानमा स्थानीय वासीहरू नै, तपाईँहरू नै टोल टोलबाट निस्किएर पक्कै पनि यो जुन सरसफाइ गर्ने हाम्रो अभियान छ, धरान
अब धरानको लागि श्रम संस्कृति पार्टीले अर्थात् हर्क साम्पाङले चाहिँ धनबहादुर राईज्यूलाई मेयर भनेर घोषणा गरिसक्नु भएको छ दर्शकबिन्दहरू।
श्रम संस्कृति पार्टी नगर समितिद्वारा विभिन्न टोल
तत्पश्चात यो भिडियो पहिलोचोटि हो, पहिलोचोटि बनाउँदैछु भिडियो। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर।
दर्शकबिन्दहरू, यहाँ अहिले हाम्रो हुनेवाला धरानको लागि हुनेवाला मेयर धनबहादुर राईज्यू अब यहाँ हुनुहुन्छ दर्शकबिन्दहरू।
हजुर
ल, यहाँ मामाहरूले पनि पुरै दिँदै हुनुहुन्छ झार। ल, सरसफाइ अभियान यसरी धमाधम दर्शक भइरहेछ, तपाईँलाई हेर्नु होला।
भानुचोकको सरसफाइ अभियानदेखि विभिन्न हाम्रो टोलबाट, नगरबाट र बाहिरबाट पनि कर्मीहरू, अभियन्ताहरू र श्रमदाताहरू धेरै धेरै त्यहीँबाट उत्पादन भएको भानुचोकको सरसफाइ अभियान हो।
ल, यसरी काम हुँदैछ है दर्शकबिन्दहरू, तपाईँहरू आउन सक्नुहुन्छ।
तपाईँलाई यदि मेमोरीमा यदि तपाईँहरूको बसेन भने भानुचोक सरसफाइ अभियान भनेर तपाईँले सम्झिनु होला। त्यो भानुचोक सरसफाइ अभियान भनेको हर्क साम्पाङ एयर रिभोल्युसनका जरा हो, सुरुवातको त्यहाँदेखि रोपेको पौधा हो। पक्वाको हाम्रो श्रम अभियान, हाम्रो त्यहाँदेखि पानी पानी ल्याउने काम जुन भएको थियो सुरुमा,
ल दर्शक मित्रहरू, यहाँ यसरी मजाले श्रमदान हुँदैछ है। ल
त्यसै कारणले तपाईँहरूलाई भानुचोकको सरसफाइ अभियानमा पनि प्रत्येक बिहिबार तपाईँहरूलाई थाहा भएन, याद भएन भने तपाईँले सम्झिनु होला।
ल है ल, श्रमदान अभियान यसरी जोरदार तरिकाले दर्शक मित्रहरू हुँदैछ। आज तपाईँलाई विशेष गरी मैले तपाईँलाई जानकारी दिन चाहेको चाहिँ धनबहादुर राई अबको धरानको लागि श्रम संस्कृति पार्टीले होइन मेयरको रूपमा पाइसकेको छ भनौँ, किनभने हर्क साम्पाङले यो कुरा घोषणा गरिसकेका छन्।
सरसफाइ अभियानका संयोजक र यसलाई अगुवाई गर्ने श्रमदाताले अगुवाई गरिरहेको छ।
तसर्थ म आज यो भिडियो बनाउँदैछु तपाईँको सामुन्ने दर्शक मित्रहरू।
तपाईँहरूलाई पक्कै पनि अनुरोध गर्दछौँ, भानुचोकमा पनि तपाईँहरूको समय मिल्यो, समय अनुकूल भएमा तपाईँहरूले पक्कै पनि एउटा भोट टिप्न
दर्शक मित्रहरू, आज बिहिबारको दिन यसरी काम यहाँ भइरहेको छ धरान 19मा। दर्शक मित्रहरू, तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। यो अभियानमा सबैजना प्राय धरानका जोडिराख्नु भएको छ होइन। आदरणीय धनबहादुर राईज्यू हुनुहुन्छ यहाँ। अब हर्क साम्पाङले धरानको मेयरको रूपमा धनबहादुर राईलाई अब उठाउँदैछ होइन, धनबहादुर राईज्यूलाई चाहिँ उठाउँदैछ। यो स्ट्याटसबाट यो कुरा हर्क साम्पाङले भनिसक्नु भएको छ होइन। को को थिए भन्दाखेरि सुमन श्रेष्ठ पनि थिए दावेदारको रूपमा होइन। अनि यहाँ हाम्रो प्रेम सर उहाँ जाँदै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो होइन। अनि हाम्रो दिनेश राईज्यू अनि निना चन्द्र राईज्यू पनि हुनुहुन्थ्यो होइन, दावेदारको रूपमा मेयरको पदमा। तर अहिले हर्क साम्पाङले निर्णय दिइसक्नु भएको छ, मेयरको रूपमा चाहिँ धनबहादुर राईज्यूलाई उठाउने मैले घोषणा गरेको छु भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। आजको दिनमा आज निर्णय आइसकेको छ दर्शक मित्रहरू।
फेसबुकमा
हजुर, मैले पनि अहिले भर्खर भर्खरै देख्दैछु भन्दा नि।
हेरिसक्नुभयो है। श्रम संस्कृति पार्टी अध्यक्ष आफैले अबको मेयर होइन धरानको चाहिँ भन्ने कुरा पनि आइसकेको छ।
हजुर,
के छ तपाईँहरू?
यस्तो छ, अब हामी चारजना आकाङ्क्षी थियौँ, तर सबैभन्दा पहिलो कुरा अब यस्तो छ, गर्नै नसक्ने भनेर चाहिँ हामी पछि हटेको होइन, तर पनि अब सबैलाई मध्यनजर गर्दाखेरि अब अलिक त मलाई मेरो बुझाइ र अनुमानमा चाहिँ म चाहिँ अलिक सानै छु होइन, अरू अलिक पाएकोहरूलाई चाहिँ पहिला चान्स दिनुपर्छ भन्ने कुराहरू आयो।
हजुर।
हुन त युवाले गर्नुपर्छ, युवाले देश बनाउनुपर्छ भनिरहेको बेलामा यो भन्दै गर्दाखेरि मै गलत चाहिँ हुन्छु, तर पनि अब अग्रजहरू अनि सबैजनाको मर्म बुझ्दाखेरि चाहिँ अब सङ्घर्षको हिसाबले भन्ने हो भने हाम्रो धरान नगर पार्टी अध्यक्ष श्री दिनेश बान्त राई हुनुपर्ने हो, त्यस पछाडिको अवस्थामा म हो होइन, र अनि पछाडि मात्रै हाम्रो धनबहादुर दाई र हाम्रो निना चन्द्र सर यसरी जोडिँदै आउने हो। तर हामी चाहिँ के भइदियो भने अब मिडिया ट्रायलमा हामी फेल छौँ, किनभने हामी पनि मिडिया ट्रायल गर्न सक्थ्यौँ, हामी पनि भन्न सक्थ्यौँ, तर हामी चाहिँ सोझो मान्छे हो। किन सोझो हो भने हामी काम मात्रै गर्छौँ, कामै गरेकोले गर्दा नै यो श्रम संस्कृति पार्टी जन्माएको हो, जन्मेको हो। तर त्यति गर्दै गर्दा पनि अलिकति मिडियामा चाहिँ पब्लिक फिगर बनाउनै पर्ने रहेछ। यदि अहिले पछाडिको अवस्थामा साँच्ची भन्नुपर्दा मलाई जति पनि मेरो समर्थकहरू हुनुहुन्छ नि 8-10 हजार, उहाँहरूलाई मैले कन्भिन्स गर्नै सकिरहेको अवस्था छैन क्या। तपाईँलाई यति साथ दिँदा दिँदै किन ब्याक हट्नुभयो? यदि तपाईँले भन्नुभएको कुन कुरा हामीले मानेको थिएनौँ, हामी हरेक हप्ता तपाईँले श्रमदानमा हामीलाई जाउँ भन्नुभयो, हरेक अभियानमा जाउँ भन्नुभयो, हरेक काममा चाहिँ जोड्नुहुने, अनि हामीले तपाईँप्रति आशा गरेको चाहिँ हामीलाई निराशा बनाइदिनु हुने भनेर यो कुराहरूमा चाहिँ उहाँहरूको गुनासो छ। तर उहाँहरू सबैप्रति म चाहिँ क्षमा चाहन्छु, किनभने म अर्को मेयरमा बसौँला न होइन, अथवा अहिले मलाई चाहिँ अब परदेशमा जानुपर्छ भन्नुभएको छ, परदेशमै जाउँला अथवा स्वकीय भएर बसौँला, जसरी पनि जनतासँग चाहिँ जोडिएरै रहन्छु म।
यसो भनिरहँदा
र अबको दिनमा चाहिँ अब अघि प्रसङ्ग स्ट्याटसकै आयो होइन। अब अहिले माननीयज्यूले
हजुर
हाम्रो धनबहादुर दाजुलाई चाहिँ अगाडि सारेको भनेर स्ट्याटस आइसकेको छ। अब उहाँलाई सार्दै गर्दाखेरि सबै अब मिडियादेखि लिएर फेसबुक सबै पब्लिक फिगरमा धनबहादुर दाईको क्रेज छ। अब हाम्रो निना चन्द्र सरको आफ्नै क्रेज अनि उहाँले आफ्नै, तर उहाँ चाहिँ के गरिदिनु भयो भने अब मिडियामा नआइकन भित्री भित्री सञ्जालमा चाहिँ उहाँ अगाडि बढ्नुभएको रहेछ। उहाँसँग चिनजान भएको त धेरै त भएको छैन, तर सङ्गत गर्दाखेरि चाहिँ उहाँ पनि नराम्रो मान्छे चाहिँ होइन हुनुहुन्न, राम्रो मान्छे हुनुहुन्छ। तर अब पब्लिकको रोजाइमै हामी जानुपर्ने हुनाले नै अब माननीयज्यूले धनबहादुर दाईलाई चाहिँ अगाडि सार्नुभएको भन्ने मेरो चाहिँ बुझाइ। किनभने पब्लिकले एउटा खोजिरहेको छ, अर्को गरियो भने नतिजा नआउन सक्छ। त्यसैले गर्दाखेरि अब हाम्रो मैले देखेको चाहिँ निना चन्द्र सर चाहिँ अब परदेशमै जानु राम्रो हुन्छ, तर उहाँको भनाइअनुसार चाहिँ म परदेश जाँदिनँ, धरानमै धेरै एजेन्डाहरू छ, अब म चाहिँ त्यो एजेन्डाहरूलाई पुरा गर्नुपर्नेछ भनेर चाहिँ उहाँले अडान राखिराख्नु भएको थियो हिजोसम्म। र तर आज माननीयज्यूले अब स्ट्याटसमा चाहिँ अब घोषणा गरिदिइसक्नु भएको छ। अब यो घोषणा गरिसक्नु भएपछि त अब सक्यो, किनभने यो केटाकेटी खेलाइची जस्तो कुराहरू पनि होइन, यो भनेको एकदम सेन्सियर कुराहरू हो, धरानको नगर प्रमुखको कुरा छ। त्यसैले गर्दाखेरि अबको दिनहरूलाई राम्रो बनाएर लानुपर्छ। जुन जुन अभियानहरू छ त्यो अभियानहरू टुट्नु हुँदैन। अब बिहिबार सफाबार, शुक्रबार सुधारबार, शनिबार श्रमदान, अझै अरू बार थपेर लानु सक्नुपर्छ हामीले। अब यति त
पहिलेको त छँदैछ, अझ बढाउनु पर्यो।
माननीयज्यू निवर्तमान मेयर हुँदाखेरिको कुरा हो, अबको नयाँले के दिने त?
हो,
आफ्नो योजना पनि त हुनु पऱ्यो नि त, आफ्नो भिजन चाहियो नि त, त्यो भिजन पनि जोड्नुपर्छ भन्न चाहन्छु।
त्योहरू अपेक्षा छ तपाईँहरूलाई चाहिँ होइन त?
अपेक्षा छ र अपेक्षा जोड्नुमा हामी यस्तो हुन्छ है फेरि, अब मेयर बनायो उहाँ चाहिँ अब सर्वे सर्वा ठुलै मान्नुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने हामी टिम हुनुपर्छ, टिमवर्क हुनुपर्छ। टिमवर्क भएन भने कसैले केही पनि गर्न सक्दैन।
र अहिले अब स्ट्याटस आयो, सँगै तपाईँले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ।
यो चाहिँ
तपाईँ अब दुईजना विशेष गरी दिनेश दाई र प्रेम सर होइन, निना चन्द्र सर त अलिक पछि सँगै मिडियामा नचिनिनु भएको कारणले गर्दा धेरै नै ब्याक भनौँ न होइन।
अच्छा नचिन्नु भएको कारणले
के छ तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ, अबको दिनमा कसरी सपोर्ट सहयोग हुन्छ?
अब खुसी भन्दा पनि यस्तो हुन्छ, अब राम्रो व्यक्ति आउन् भनेर नै मेरो अब व्यक्तिगत तर्फबाट म ब्याक सरेको हो होइन। तर ब्याक सर्दै गर्दा अघि भने नि कतिपय चाहिँ म माफी पनि चाहन्छु, मलाई सपोर्ट गर्नुहुने जति यति धेरै सपोर्ट गर्नुहुने हुनुहुन्छ नि त, आफ्नो आफ्नै सबैको आफ्नो आफ्नै फ्लेभर छ नि त, त्यो फ्लेभर चाहिँ सबै मिसाइयो भएर एक ढिक्का भयो भने हामी निश्चित जित्छौँ। तर त्यही बिचमै फाटो आयो भने चाहिँ जितिँदैन, अहिले पनि जितिँदैन के, आफ्नो आफ्नो फ्लेभर मिलाइएन भने। तर हामी चाहिँ के हो भने मिलेर अगाडि बढ्नुपर्छ भनेरै अब श्रम संस्कृतिमा जोडिएको हो।
वाचन पनि गरिसकेको छु। आशा लिम्बुज्यूले यो सरसफाइ अभियानलाई 2000 सहयोग गर्नुभएको छ भनेदेखि दीपक लिम्बुज्यूले 3 कार्टुन पानी, 3 कार्टुन चाउचाउ सहयोग गर्नुभएको छ।
ल धनबहादुर राईज्यू यति बेला नालामा पसेर ल हेर्नुहोस् दर्शकवृन्दहरू सरसफाइ गर्दै हुनुहुन्छ।
उहाँलाई हामी सम्पूर्ण
आज एकदम उहाँको फोन आइरहेछ, कल पुरै बिजी हुनुहुन्छ होइन, कलमा बिजी हुनुहुन्छ, उहाँलाई बधाई भन्ने कुराहरू आइरहेको छ।
यो श्रम संस्कृति पार्टी नगरवासी जति पनि छौँ हामी सबै हामी
19मा
ल
सम्पूर्णको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
हजुर,
दर्शकवृन्दहरू आज अब उहाँ नालामा छिरेर
म धरान 19को हरियालीदेखि किराँत बस्ती आउने बाटोमा सरसफाइमा छु हजुर, म
यसरी काम गर्दै हुनुहुन्छ।
भेट्नुहुन्छ। ल ल ल ल ल।
आज बिहिबारको दिन सरसफाइ को दिनमा चाहिँ दर्शकवृन्दहरू हाम्रो धनबहादुर राईज्यू उहाँ सरसफाइ गर्दै हुनुहुन्छ नालाभित्र नै पसेर।
हामीलाई हजुरको नम्बर यसो 98 070 13 014। 98 070 13 014।
हाम्रो नगर अधिवेशन सम्पन्न भइसकेको हो कि
अब भएको छैन छैन हजुर।
भएको छैन?
हजुर, के छैन।
84को त तपाईँको सुरुमै हुने रहेछ निर्वाचन स्थानीय, होइन?
भात दसैँ तिहार पछाडि हुने हो।
यही यति टाढो त नहोला कि के गर्छ
ल ल,
भन्नाले अब जेठ हो अहिले, समय त छ है।
3-4 महिना पछाडि हुन्छ होला।
यहाँबाट होइन, यहाँ मैले छोरालाई
आज चाहिँ उहाँको फोन अत्याधिक बिजी छ।
ए
हो कि होइन भनेर।
ए ल हुन्छ ल।
ल दर्शकवृन्दहरू, उहाँ नालामा छिरी छिरी काम गर्दै हुनुहुन्छ है, नालामा छिरी छिरी दर्शकवृन्दहरू।
कुन वार्डमा पर्छ हजुरको चाहिँ?
मेरो 4 नम्बर हजुर।
पहिला त्यहीँको अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर, राई नाम दिएको मैले हजुर। हजुर
ल
तर अब यो पछि यो ढलाइ गर्ने कार्यक्रम रहेछ कि नाना?
भोलि तपाईँलाई रत्नले
अँ
कल गरेको थियो
गरे
मलाई, गरिवरी मेसेन्जरमा गरिवरी
मलाई त
ज्ञानु दालाई।
चलाइरह्यो मान्छे। हजुर
ल
बोरा त छैन त, होइन उता ल्याउँदैछु, यहाँ निकाल्नु भयो।
ल्याउनु।
दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्यका साथ म आज बिदा हुन चाहन्छु यो भिडियोबाट। कस्तो लाग्यो तपाईँले पनि बधाई लेखी पठाउनुहोस् हाम्रो धनबहादुर राईज्यूलाई। उहाँ आगामी 2084 सालको संस्कृति पार्टीबाट हर्क साम्पाङले धनबहादुर राईलाई मेयर बनाइसकेका छन् होइन। बधाई दिनुहोला तपाईँले पनि कमेन्ट मार्फत भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय तमाङ, जय नेपाल।